Hello guys, this is all over our हाम्रो मङ्पू बजार, रेसे बजार। आज तपाईँहरूको अगाडि यो भिडियो प्रस्तुत गरिरहेको छु है। र यो भिडियो चाहिँ कस्तो हो भनेर भन्दाखेरि तपाईँहरू जति पनि मङ्पू रेसे बजारलाई छोडेर जानुभएका हाम्रा छोडेर जानुभएका मानिसहरू, विदेशमा रहनेहरू, स्टुडेन्टहरू भयो, कामले गर्दाखेरि बाहिर रहनुभएकाहरू हो, अनि हरेक तपाईँहरू जो पनि टाढा हुनुहुन्छ आफ्नो प्रिय ठाउँ मङ्पू छोडेर जानुभएका है, नचाहँदा नचाहँदै जानु परेकाहरूका निम्ति यो भिडियो तपाईँहरूको अगाडि प्रस्तुत गरिरहेको छु। र कतिजना घरमा बसिरहनु भएको छ है, उहाँहरूको निम्ति पनि यो चाहिँ अब म कौले गोलाइदेखि सुरु गरेको यो भिडियो चाहिँ। यहाँ हेर्नुहोस् है, कौले गोलाइ यस्तो छ। अब यहाँबाट म तपाईँहरूलाई देखाउँदै लाँदैछु।
यता कता जान्छ?
यो बाटो जाने तल तल निस्किन्छ, गोलाइ निस्किन्छ बाटो। मसँग मेरो साथमा सलिमा छ है। अब हामी हेर्दै जानेछौँ हाम्रो बजार, मङ्पू बजारको अवस्था चाहिँ अहिले यस्तो छ है। हेर्नुहोस् है, धेरै चेन्ज भइसकेको छ, धेरै चेन्ज भइसकेको छ, नयाँ नयाँ कुराहरू आएको छ यहाँनिर हो। यो चाहिँ अब पोस्ट अफिस हो, पुरानो पोस्ट अफिस चाहिँ अहिले मोडिफाई भएर यस्तो भएको छ, दूरभाष केन्द्र भएको छ। यो हाम्रो कमला स्टोर है, तपाईँहरू जति पनि जान चिन्नुहुन्छ। अन्त अब यो त अब मलाई थाहा छैन, तर यो पुरानो घरहरू मङ्पूको, यो पनि पुरानो दोकान हो, अहिले बन्द रहेछ। हिँड हिँड हिँड, चलो हो मिलन दा। अब अहिले हाम्रो मङ्पूको के हो भनेर भन्दाखेरि यो चाहिँ इलेक्ट्रिक अफिस रहेछ। अब हेर्दै जाउँ, हेर्नुहोस् है मङ्पूमा के के चाहिँ चेन्ज भएको रहेछ। यो रिसेन्ट आज कति तारिक भन्नु त, आज कति तारिक हो?
27 होइन?
27 तारिक हो। मसँग मेरो सलिमाले साथ दिनु हुँदैछ, आज राइडर चाहिँ उहाँ हुनुहुन्छ। अब यो धरमको दोकान, यो हाम्रो मङ्पू ब्याङ्क हो। शनिबारले गर्दा बन्द होला सायद। हेर्नेछौँ अब कस्तो पर परसम्म जाँदाखेरि चाहिँ के हुने रहेछ। बस त्यो पुरानो दोकान चेन्ज भएछ यहाँ पनि। ए ल हेर त, के हो के हो यो लुगा दोकानहरू है। अहिले चाहिँ हामी बिच बजारमा छौँ, मेन बजार चाहिँ यो हो, यो मङ्पूको पुरानो पुरानो महाजनको दोकानहरू छ। अब के भन्नु अब तपाईँहरूलाई, एकछिन रोकेको जस्तो गर्नु त, गाडी आयो उताबाट। केही बोलेन हौ तपाईँ त, बोल्दै हिँड्नु न।
तपाईँ बोल्दैछ अन्त,
म के बोल्नु भन्नु न।
तपाईँ बोल्दैछ नि त, डिस्टर्ब हुन्छ भनेर नबोलेको। यहाँ के के बताउँदैछ नि त,
यहाँ चाहिँ अब कोर्ट छ होइन, बोल्नु न अन्त। ए यो चाहिँ हाम्रो मङ्पूको सिभिल कोर्ट हो भनौँ न।
त्यो भएर
यहाँ रोक्नु रहेछ गाडी च्याङ्कोला है। पब्लिक टोइलेट पनि बन्द रहेछ है, मोडिफाई हुँदैछ हेर्नुहोस्। ल छोडी जानेहरूको निम्ति यो भिडियो आज तपाईँहरूको अगाडि म प्रस्तुत गरिराखेको छु होइन। यो भिडियोले चाहिँ साँच्ची नै होइन हाम्रो मङ्पूलाई चाहिँ अब म चाहिँ माया गर्छु, त्यही कारणले गर्दा घरिघरि मेरो ब्लग्सहरूमा चाहिँ मङ्पूको बारेमा भिडियोहरू आइरहन्छ। भाँडा दोकान छ है, कता कता के के आफ्नो प्रिय मान्छेहरू देख्नुभयो, प्रिय मान्छेको दोकानहरू देख्नुभयो भने कमेन्टमा जरुर तपाईँहरूले लेखिदिनुहोस् है।
मङ्पू बजार आयो भने चाहिँ हराउँदैन रहेछ है, किनभने सिधा रहेछ नि त, भित्रभित्र छ।
कहाँ हराउँछ यो त भर्खरै डेभलप हुँदै गरेको बजार हो होइन, यो कमान बस्तीको बजार हो नि त। तर यहाँ चाहिँ सबै कुरो पाउँछ नि फेरि, जे पनि पाउँछ यहाँनिर, बुझ्यो।
त्यही त, अब अरू बजारहरू त भित्रभित्र हुन्छ होइन, यहाँ चाहिँ बिचमा बाटो, दुई साइड बजार रहेछ नि त,
यो चाहिँ दुई साइड गाडी हुन्छ, त्यही कारणले गर्दा फेरि हिँडेरै पनि अब नाडेरादेखि चाहिँ उयो भइहाल्छ।
आउनु सकिहाल्छ होइन।
आउनु त सकिहाल्छ। मेडिसिन सप हाम्रो सागर डक्टरको मेडिसिन सप यो चाहिँ हो। टोटल हाम्रो मङ्पू बजारको भिडियो तपाईँहरूको अगाडि राख्दैछु।
खोलादेखिको यताको बजार चाहिँ ठुलो रहेछ, लामो है।
कटुवाल गोलादेखिको यताको
होइन, खोलादेखि उता अर्को बजार अनि यता अर्को बजार होइन।
कटुवालसम्म होइन नि, एउटै हो नि, सलिड बजार हो नि यो, खासमल बजार हो नि फेरि। आधी खसमल छ हो, आधी कमान छ, तर प्रायः त खासमलले भेटेको छ। ल
सक्नु आँट्यो क्या हौ बजार।
अब सकिहाल्यो बजार चाहिँ। त्यस्तो अब उयो पनि छैन, हरेक राइडर कुदाउने ड्राइभरहरूलाई पनि उयो पनि छैन होइन, त्यस्तो उयो चाहिँ छैन जस्तो चाहिँ मलाई लाग्दैछ। आया हो लु हेर्नु न,
यहाँ चाहिँ गाडीहरू पो लाग्दो रहेछ, कहाँ जाने गाडीहरू?
यो चाहिँ पार्किङ गर्ने ठाउँ हो नि त, यो पार्किङ गर्ने ठाउँ होइन, त्यही कारणले गर्दा अब यहाँबाट चाहिँ अब लोकल गाडीहरू कुद्छ उकालो। यसलाई चाहिँ नाडेरा फाटक भन्छ, उकालो गयो भने चाहिँ दार्जिलिङ हो।
हामी अब कता जानुपर्छ? हामी कता जानुपर्छ अब?
एकछिन रोक्नु।